पुरानो सेक्टर B2। आज चाहिँ सोमबारको दिन, मार्च 30। हाम्रो ठ्याक्कै यहाँ कुमार गुरुङ दाजु हुनुहुन्छ, छिमेकी दाजु, मिलनसार पनि हुनुहुन्छ। उहाँको चाहिँ ठ्याक्कै आज नातिको जन्मदिन। कुमार दाजुले पनि अब त्यतिकै बस्नु भन्दाखेरि पनि केही न केही गर्दाखेरि जीविकोपार्जन गर्नका लागि गर्नै पर्यो। आज चाहिँ ठ्याक्कै उहाँकै छोराको चाहिँ जन्मदिन, पुरानो सेक्टर B2। लगभग लगभग माथि रासन गोदामको छेउ आइपुगिसकेँ। क्याम्पको सबैभन्दा पुरानो सफारी जस्तो लाग्छ हाम्रो बुबुले चलाउनु भएको। मेहनत गर्नुपर्छ, फलको आशा नगर्नु भन्छन्। अब पक्कै पनि हामी इतिहास लेख्नुपर्छ। सानोतिनो काम गर्दाखेरि आश नगरौँ, पक्कै पनि एक दिन इतिहास, मैले फेरि पनि दोहोऱ्याएँ, इतिहास लेख्ने काम गर्नुपर्छ। Many more happy return of the day, Disab Gurung. Many more happy return of the day, Disab Gurung. आज चाहिँ ठ्याक्कै मार्च 30, उहाँको बुवा मम्मी क्याम्पमा आउनुभएको थियो। एक छाक भए पनि नानीको जन्मदिनमा मिठो मसिनो खुवाउने उहाँहरूले पनि सम्झिनु भएर अहिले चाहिँ यतिखेर हामी इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा छौँ। नमस्ते सबैजनालाई। आज चाहिँ मार्च 30, यानि कि आज सोमबारको दिन डिसप गुरुङको चाहिँ जन्मदिन। अस्ति उहाँहरू आउनुभएको थियो क्याम्पमा। क्याम्पमा आउँदाखेरि अब आफ्नो व्यस्तता हुन्छ होइन, कहाँ कहाँ घुम्नुपर्ने हुन्छ। ठ्याक्कै उहाँहरूको समयको बावजुद पनि उहाँहरूले तपाईँहरूको लागि भनेर खर्च छोडिदिनु भएको थियो। त्यही भएर एक छाक पनि मिठो मसिनो खुवाउँदै हुनुहुन्छ। उहाँको सम्झनामा विशेष गरी उहाँको चाहिँ यो जन्मदिनमा चाहिँ तपाईँहरूले मनैदेखि आशीर्वाद दिनुहोस्, त्यही हो सबैभन्दा ठुलो कुरा है। लु दाजु, यहाँबाट यसो उयो बालिदिनुहोस्। हजुर हजुर, ह्याप्पी बर्थडे भनिदिनुहोस् त। Happy birthday to you, happy birthday to you, happy birthday dear Disab. Many more happy returns of the day. विशेष धन्यवाद। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Disab. Happy birthday to you. यो हो रमाइलो। हामीले कहिले पनि अरूले जन्मदिन मनाउँदाखेरि यो क्यान्डल फुकिराखेको हुन्छ, हामी चाहिँ फुक्दिनौँ है, किनकि यो क्यान्डल जसरी बलिरहेको छ नानीको जिन्दगीमा पनि यसरी नै उज्यालो बलोस् भन्न चाहन्छौँ। फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना डिसप गुरुङ नानीलाई। फेरि ह्याप्पी बर्थडे। अब केक काटेर चाहिँ हामी बाँड्नेछौँ। क्यान्डी। ल, अब सुरुवात गर्यो हामीले, सबैजनालाई दिने नै छौँ। लिनुहोस् ल।
चाकुरी पारिनी औ दोधार पानी, धरतीको है हजुर बालुवा, धरतीको है हजुर बालुवा। खरोमा सुत्ने बाडुली लागो, खरोमा सुत्ने बाडुली लागो, खानु है हजुर मलुवा, खानु है हजुर मलुवा। अगाडि सिटमा नि औ मटरको ड्राइभर।
अगाडि सिटमा नि हो मोटरको ड्राइभर।
पछाडि हजुर पेसेन्जर, पेसेन्जर हजुर पेसेन्जर। मङ्गलबारे डाँडा नि हौ म एउटी रहेछु, मङ्गलबारे डाँडा नि हौ म एउटी रहेछु, आँखैको हजुर खसिङ, आँखैको हजुर खसिङ। गोठाला दाइले नि हौ गोठै र सारो, गोठाला दाइले नि हौ गोठै र सारो, पुऱ्यायो हजुर रतन, पुऱ्यायो हजुर रतन। कि छोड मलाई नि हौ हातको चिनो, कि छोड मलाई नि हौ हातको चिनो, कि छोड हजुर वचन, कि छोड हजुर वचन। माथिलाई बढ नि हौ को मान्छे आयो, माथिलाई बढ नि हौ को मान्छे आयो, उडेको हजुर चिल जस्तो, उडेको हजुर चिल जस्तो, हजुर चिल जस्तो, मौरीको हजुर चिल जस्तो। मनै सरर भरोसा छैन जीवनको बिताउ हाँसेर। ल ल ल ल ल ल ल ल ल। कहिलेमा कहिले रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जालो ननिल्दो रहेछ बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर।
प्राय केकहरू। आज चाहिँ ठ्याक्कै सोमबारको दिन, मार्च 30, नानी दिपेशको जन्मदिनमा हामी पहिला पनि अब विशेष गरी चाहिँ अगाडि भगवान्लाई प्रसाद चढाइदिउँ न है। नानीले हाँकेको ताकेको पुगोस्, अब ज्ञानी होस् भन्न चाहन्छौँ हामी त। हामीले दिएको आशीर्वाद भन्दा पनि हजुरबुवा हजुरआमाहरूले मनैदेखि दिनुहोला, यो हाम्रो पनि कर्तव्य हो। नानी जुन जस्तै घाम जस्तै चम्किरहोस् भन्न चाहन्छौँ। अगाडिका दिनमा पनि उहाँ कुमार दाजुको छोरीले चाहिँ डान्स क्लासमा सहयोग गरिदिनु भएको थियो। राधे राधे।
हरि ओम नमः शिवाय च शङ्कराय च भवसागराय च नमो नमः। हरि ओम नमः शिवाय च शङ्कराय च भवसागराय च नमो नमः। हरि ओम नमः शिवाय च शङ्कराय च भवसागराय च नमो नमः।
दियो बाती बाल्दाखेरि दाजु सबैको है मनमा शान्ति होस्, सबैको मनमा धर्म फैलोस् भनेर सम्झिदिनु होला।
नमो ने ब्रह्मा ब्रह्मदेवाय गोविन्दाय नमो नमः।
आज चाहिँ ठ्याक्कै दिपेशको चाहिँ
मेरो नाति।
नातिको चाहिँ जन्मदिनमा है। ल हस् हुन्छ।
के नाम भन्नुभयो?
दिपेश गुरुङ। अब हजुरबुवा हजुरआमाहरू पनि तयारी अवस्था ठ्याक्कै अब फलफुलहरू तयारी अवस्थामा छ। अबको केही छिनमै नै हामी सुरुवात गर्नेछौँ। Many more happy returns of the day Dipesh Gurung नानी। ल ल हुन्छ, हजुरआमाहरू पनि मन्दिरतिर कहिले हो लाने घुमाउनु भन्दै हुनुहुन्छ, पक्कै पनि हामी त्यो पुरा गर्नेछौँ त्यो इच्छाहरू।
सहरमा सरने हौ म चिठी लेख्छु, सहरमा सरने हौ म चिठी लेख्छु, बिजुली है हजुर चम्किँदा, बिजुली है हजुर चम्किँदा, हातको रुमाल औ खत्रकै खसो, हातको रुमाल औ खत्रकै खसो, मायालाई है हजुर सम्झिँदा।
धन्यवाद।
धन्यवाद।
थेते, अब जन्मदिनमा, नाति जस्तोको जन्मदिनमा त एउटा गीत त गुनगुनाउनु पर्यो होला।
गीतै पो आउँदैन हौ सर।
होइन।
बुढो भएर होला हौ।
ट्राई गर्नुहोस् न।
अब लिम्बू गीत हान्थ्यौँ।
हुन्छ, हुन्छ, हुन्छ।
ए ए ए ए ए कान्तो सै ने अब भने ए आई अब भने ए मन भएसेखी हो तिहादेखी ए आई तिहादेखी
Many more happy returns of the day. फेरि पनि मैले भनिरहेको छु, तपाईँहरूको यो विशेष गरी त युएसमा रहने नानी, उहाँको बुवा मम्मी क्याम्पमा आउँदाखेरि क्याम्पको लागि यति सोचिदिनु भएको छ कि क्याम्पका हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउँदाखेरि पक्कै पनि उहाँहरूले दिनुभएको आशीर्वाद लागोस् उहाँहरूलाई। आज चाहिँ हाम्रो कुमार दाजुको नाति, उहाँको चाहिँ जन्मदिन कि, अनि उहाँको बुवा मम्मी क्याम्पमा आउँदाखेरि कम्तीमा पनि हाम्रो क्याम्पका हजुरबुवा हजुरलाई कमसेकम फलफुल भए पनि मिठो मसिनो एक छाक भए पनि खुवाउने चाहिँ जमर्को गरिदिनु भएको थियो। त्यही भएर तपाईँहरूलाई विशेष गरी त
उहाँहरूलाई नानीको बर्थडे रहेछ, एकदम भगवान्ले रक्षा गरिदिनु, आशीर्वाद हाम्रो सम्पूर्ण वृद्ध वृद्धाबाट आशीर्वाद छ। खुसी लाग्यो, उहाँहरूले पनि सम्झेर हामीहरूलाई यसो दुई चार पैसा पठाएर मिठो खाना भोजन खुवाउनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद छ। र उहाँको शुभकामना राम्रो होस्, पढुन् लेखुन्, ठुलो भएर बढेर प्रगति गरेको देख्न पाइयोस् हामीहरूले पनि।
हस्।
र भगवान्ले रक्षा गरून्, भगवती माताले रक्षा गरून्, उनको दीर्घ आयु होस् भन्ने यही शुभकामना।
हस्, हुन्छ, हस्।
धन्यवाद।
ए हस् हस्। विशेष गरी चाहिँ आज सोमबारको दिन, मार्च 30, हाम्रो दिपेश नानीको चाहिँ, हाम्रो कुमार बुबुको चाहिँ नाति, हजुर हजुर, उहाँको नाति चाहिँ अब छोरीको छोरा, हजुर, उहाँकै जन्मदिनमा चाहिँ अब विशेष गरी तपाईँहरूको आशीर्वाद मनैदेखि दिनुहोस् होइन, सम्झिदिनुहोस् नातिलाई राम्रो होस् भनेर, यही ठुलो कुरा।
धेरै धेरै धन्यवाद यसरी फुलफल खुवाएकोमा।
ठिकै छ, राम्रो होस्, नानीलाई रोग व्याधि नलागोस्, विद्या आओस्,
आयु लामो होस्, ग्रह दशाले शान्ति गरोस्, आयु लामो धेरै धेरै पढोस्, पाइलट होस्, पढेर राम्रो होस्।
नौग्रह शान्ति बसुन्,
के गर्नु अब, अरू त दिनु सकिँदैन, त्यही आशीर्वाद त हो नि।
चिरञ्जीवी आयु होस्, मान्ने गुन्ने होस्, रोग व्याध कष्ट नलागोस्,
हजुर हजुर हजुर,
त्यही नलागोस्, त्यही हो।
शान्ति होस्, 10जना मान्छे बसेको बस्न सक्ने होस्,
इष्टमित्रहरू दाहिने होस्, माङहरूको दाहिने होस्, माङले रक्षा गरून् उहाँलाई।
हो, हजुर, हस्, हुन्छ।
धेरै धेरै धन्यवाद छ हामीदेखि।
भगवान्ले रक्षा गरिदिउन्।
Once again many more happy returns of the day Dipesh नानीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। ठ्याक्कै दिपेश नानीको चाहिँ हजुरबुवा भनौँ न, हाम्रो कुमार बुबु यहीँ हुनुहुन्छ। कुमार बुबुलाई पनि धन्यवाद। म टाढा थिएँ, साथीहरूसँग कल गर्नुभएको थियो, म थोरै समय लाग्छ भन्दाखेरि पनि धेरै बेर पर्खिनु भयो। उहाँको घरमा अन्तिममा बहिनी ज्वाइँसँग पनि भेटघाट गराइदिनु भयो। कुमार बुबुलाई पनि धन्यवाद। ल ल ल ल ल हजुरआमा, त्यही त आज चाहिँ दिपेश गुरुङ नानीको चाहिँ नि जन्मदिन है। जन्मदिनमा नानीलाई राम्रोसँगले आशीर्वाद दिनु होला।
लु नाना, आज आशीर्वाद देऊ त।
लु नाना, लु
होइन, अब तिमीले देऊ न।
नाना र बहिनी दुवैजनाले दिँदा पनि मान्छौँ।
अनि कति वर्ष पुगेको?
नानी ठ्याक्कै आज चाहिँ नानी ठ्याक्कै 9 वर्ष, यहाँ कुमार बुबु हुनुहुन्छ, उहाँको चाहिँ नाति 9 वर्षको।
ए ल ल ल, अब जन्मदिन रहेछ, राम्रो शुभकामनामा हिँड्ने बानी गरोस्, राम्रो पढोस्, धेरै ठुलो मान्छे बनियोस् पढेर।
हजुर हजुर हजुर,
त्यहाँदेखि हिँड्दाखेरि ठेस नलागोस्।
अनि यसरी जहिले पनि यसरी बाँडी खाने होस्, मागी खाने नहोस्,
त्यहाँ इष्टमित्रले अब सबै साथीभाइले हाई हाई गरून्।
हो हो, हजुर हजुर हजुर
अनि धेरै पढेर आमा बाउलाई राम्रो होस्, उसको काम पनि राम्रो गरोस्, राम्रो भएर शुभकामना हिँड्ने गरोस्,
कसैले नहेपोस्।
हजुर हजुर हजुर, हो ल ल, हस् हुन्छ कुमारू।
राम्रो होस्, त्यति नै हो मेरो आशीर्वाद।
लु है काका, हामीले सदैव भन्ने गरेका छौँ, तपाईँहरूको सानो सहयोगले पनि एक छाक भए पनि मिठो मसिनो खानुहुन्छ। हामी यहाँनिर क्याम्पको मात्र छैनौँ, स्थानीय पनि छौँ। स्थानीयसँग पनि हातेमालो गरेर अगाडि बढ्नै पर्छ। यहाँनिर मैले भन्दाखेरि भने जस्तो हुन्छ, क्याम्पका जति पनि ठुलो पदमा रहेका छन्, अब ठुल्ठुलो ओहदामा बस्नुभएका छ, त्यो कुर्सीले पनि पक्कै पनि सबैजनालाई सम्मानजनक नजरले हेर्नुपर्ने हुन्छ। स्थानीयवासीलाई पनि त्यत्तिकै, क्याम्पकोलाई पनि त्यत्तिकै। एक त विशेष गरी अब स्थानीयवासीकै साथ सहयोगले गर्दाखेरि अहिलेसम्म हामी यहाँ शान्तिसँगले नै बस्न सकेका छौँ। यो पनि बिर्सिनु हुँदैन। हामीले यो पनि पक्कै पनि भन्ने गर्ने नै छौँ। सबैजनासँग भाइचारा कायम गरेर राख्नुपर्ने हुन्छ। ए हस् हस्, लिनुहोस् है, लिनुहोस्, बरु भन्नुहोस् के पुग्दैन हजुरआमा।
बिरामी छैन, म बिरामी
हो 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 हो,
यहाँ खाना खाएको कति वर्ष।
कति वर्ष भयो हो नि हजुरआमा। घरमै बसिरहनु भन्दा यहाँ आएर यसो साथीभाइसँग गफगाफ पनि हुने नि,
त्यही भएर त छुट्टी भएको दिन कसो गरौँ के गरौँ
अल्छी हुन्छ नि। ए
हो त। अब यहाँ टिभी हेरिन्छ, साथीहरूसँग गफ गरिन्छ होइन।
हजुर हजुर हजुर, तपाईँका मिल्ने साथी चाहिँ यी चारैजना?
अब हामी मासु नखाने नखाने छौँ एकपाटि, त्यति चाहिँ हामी अन्त छौँ भने चाहिँ अब छौँ भने उता उतै बसेका छौँ।
ए हजुर हजुर, हो, मासु नखानेहरू यतापट्टि बस्नुभएको?
हामीलाई यहाँ राखेको, हामीलाई नै राखेको हो।
ए
एकपाटि बाँध्नु सजिलो हुन्छ नि त।
हो, यसो भन्दै गर्दाखेरि मासु खानेले तपाईँहरूलाई केही त भन्दैन?
भन्दैछ भन्दैछ, हामी नखाने मान्छे यहाँ बसेका छौँ, हामी हाम्रो ठाउँ छोड्दैनौँ हामी मान्छे।
भन्दैन। हो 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 हो,
जहिले है आएर ठ्याक्कै
खानेलाई पनि छिची दूर दूर त गर्नुहुन्न?
आफै किन गर्नु?
ए मान्छेको आत्माले जे माग्छ त्यो खानु हो, हो कि होइन भन्नु?
ए म त नि माथि घरमा नि
आत्मालाई यता त्यता भयो भने त मान्छेलाई पाप लाग्छ अरे, मान्छेको आत्मा नमार्नु भन्छ होइन?
कसैले भ्याएन भने म काटकुट गरी पकाइदिई गरी गर्छु।
हजुर हजुर,
म त्यस्तो दुर्दिन गर्दिनँ, मुखमा पस्दैन।
ए हजुर हजुर, हो हो हो, छिची गर्नु हुँदैन, दूर दूर गर्नु हुँदैन।
त्यही त
हो, साह्रै राम्रो बानी रहेछ हजुरआमा।
मुखमा पस्ने होइन,
हो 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 हो,
त्यो काटकुट गरेर पकाउँदा मुखमा पस्दैन त, त्यो सबै गर्छु।
पस्दैन पस्दैन। अनि यदि पकाउँदै गर्दा नुन चाख्नु भन्यो भने?
चाख्दिनँ।
ए
बरु त्यहाँ कोही छ भने चाखा चाखा भनेर झिकेर दिन्छु।
हो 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 हो,
म नि यता सुन्नु,
हजुर हजुर, म त सुन्छु हजुरआमाको कुरा त।
मैले सब्जी पकाएँ जहिल्यै म चाख्दिनँ, कहिल्यै चाख्दिनँ। ए यो बुढी भएँ, मैले चाखेर सब्जी पकाएको छुइनँ, त्यो भनेको जुठो हुन्छ भनेर।
हजुर हजुर, ए हजुर हजुर, मैले झन् तपाईँलाई भनिरहेको छु, यत्तिको उमेरमा पनि यति धेरै खाना खानुहुन्छ, तपाईँ बुढी नै हुनुभएको छैन, 17 वर्ष पुग्नुभयो कि जस्तो लाग्छ।
होइन, उँधो त म झर्नु नि, बरु उँभो लानु नि, उँधो झर्छु त म।
हजुर, ए ए हजुर हजुर हजुर, 18 कि 19 चाहिँ पुग्नुभयो
अब माथि हेर त अब 80 पुगिसकेँ अहिले म,
अहिले। 80 भन्दा त त्यस्तो त पत्याउँदैन है।
कसले पत्याउँदैन।
हो, मैले पत्याइनँ।
अब म चाहिँ पुगेकै हुँ।
हजुर हजुर, फुपू फुपू बिच्चा, फुपूलाई बिच्चा, फुपू यहाँ राख्नु न, यहाँ थाल। गुड। बानी बसाउनु छ क्या यहाँनिर, एकजना मात्र होइन धेरैजनालाई भन्नुपर्ने छ। कमसेकम सानो सानो कुराले परिवर्तनै आओस् भन्ने छ।
भन्ने होइन, मलाई खुसी दुर दुर लाग्दैन, पकाइदिन्छु।
हो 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 हो, हजुरआमा त रिसाउनु भयो क्या, अझैसम्म गनगनाइँदो।
होइन,
ए हजुर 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 हजुर,
हौ हजुरआमा रिसाएको कहिले थाहा पाएको छ?
छैन छैन, के ल्याउँ है मेमे छ। ल ल ल, हस् हस् हस्। दाल यता दाल, तपाईँलाई अप्ठ्यारो म्याम यहाँनिर खोलिदिनुहोस् न पानी, अप्ठ्यारो भयो पुराङबा के पुग्दैन माग्नुहोस् है। गुड भन्दै हुनुहुन्छ। ओके ओके ओके, ल ल, हस् हस्,
कस्तो राम्रो त।
राम्रो छ राम्रो छ, आयु बढ्छ हो।
आयु बढ्छ।
ए हस् हस् हस्। दाजु नमस्ते।
हजुर नमस्ते।
आज ठ्याक्कै तपाईँकै नातिको आज मार्च 30 सोमबारको दिन जन्मदिन छ। अहिले कमसेकम क्याम्पभरिका हजुरबुवा हजुरआमाहरूलाई छोरी अनि ज्वाइँले आएर यसरी खर्च छोडिदिनु भएको थियो। पक्कै पनि हजुरबुवा हजुरआमाहरूको पेट टन्न अब मिठो मसिनो खानुभयो होइन, उहाँहरूले आफ्नो तर्फबाट आशीर्वाद त छँदैछ, तपाईँको तर्फबाट के छ नातिलाई
हजुर, मेरो तर्फबाट मेरो नातिलाई धेरै धेरै होस् भनेर
जन्मदिनको शुभ?
जन्मदिनको शुभकामना।
हस् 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 हस्, हुन्छ दाजु।
करम बस हल बर बर बस। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.